हामी आबाट आमा फिल्मको भोलिको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। म तपाईँहरूलाई भोलि फिल्मको बुकिङ कस्तो भइरहेको छ त्यो देखाउन गइरहेको छु है। तपाईँले देख्न सक्नुहुन्छ, मल्टिप्लेक्सहरूमा मेन गरी क्युएफएक्सहरूमा डिल डे छैन, कमै मात्रामा छ, तर अरू थुप्रै हलहरूमा डिल डे छ। यसै कारणले गर्दा सोज अझै बढेको छ। यहाँ धेरै सोजहरू फास्ट फिल्ममा गइरहेछ। कतिको बढेको छ म तपाईँहरूलाई भोलि बिहान जानकारी गराउँछु सोजको बारेमा, तर अहिले म तपाईँहरूलाई यहाँ एडभान्स बुकिङ देखाउन गइरहेको छु। भोलि हामी सबै सोजहरूको बुक चेक गर्ने। लभिङ मलमा 12 बजेको सो छ बिहानको, 12:30 को भोलिको यतिको बुकिङ भइसकेको छ 12:30 को है। डिल डे छैन, याद गर्नु होला, डिल डे छैन। म तपाईँहरूलाई टिकट प्राइस पनि यहाँ देखाउँछु। मलाई जहाँसम्म लाग्छ डिल डे छैन। 390 मा हेर्न पाउनुहुन्छ। यो डिल डे होइन, यो बिहानी 12:30 को सोमा हो। 390, तपाईँको बेलुका 400 नै पर्छ। भक्तपुरमा पनि डिल डे छैन। भक्तपुरमा बुधबार र बिहिबारको दिन डिल डे हुन्छ। 250 मा फिल्म हेर्न पाइन्छ। 12 बजेको सोमा यतिको बुकिङ भइसकेको छ। भोलि यो फिल्मले बक्स अफिस फाड्न आँट्दैछ। एफक्युबमा डिल डे छ भोलि, तपाईँले देख्न सक्नुहुन्छ। अहिले 11 बजेको सोमा अहिले नै यतिको बुकिङ भइसकेको छ, लगभग 40% को बुकिङ भइसकेको छ। 12 बजेको सोमा पनि यतिको बुकिङ भइसकेको छ। एफक्युबले 6वटा सोज, सातवटा सोज दिएको छ। अहिलेसम्म 6वटा थियो, अहिले सोज बढेको छ, 7वटा सोज। सिने रोयलको कुरा गरौँ, सिने रोयलले 12वटा सोज दिएको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12वटा सो छ। त्यसमा बिहानको 8:30 को सो हाउसफुल भइसकेको छ पुरै, देख्न सक्नुहुन्छ, पुरै हाउसफुल छ है। अनि 9 बजेको सो थपिएको हो, यो सो थपिएको सो हो। तपाईँले थपिएको सोमा पनि यतिको बुकिङ देख्न सक्नुहुन्छ। 11 बजेको फास्ट फिलिङ छ, 12 बजेको फास्ट फिलिङ छ, 12:45 को, 2 बजेको फास्ट फिलिङ छ, 3 बजेदेखिको हेर्ने हो भने चाहिँ 3 बजे नै यतिको भइसकेको छ। यो भोलि 12वटामा 12वटै सो हाउसफुल हुने तर्खरमा छ। लगभग मेरो विचारमा हाउसफुल हुन्छ। यो 4 बजेको सो हो। बेलुका 6 बजेको पनि फास्ट फिलिङ गइसकेको छ है। छाया सेन्टरले चाहिँ एउटा मात्रै सो दिएको छ, 12:15 को सो छ। यो हलमा चाहिँ त्यति खासै पब्लिक नभएको कारणले गर्दाखेरि। बिग मुभिजमा 4वटा सो पाएको छ। एक 9:40 को, 9:30 को सोमा यतिको बुकिङ देखिएको छ। जहाँसम्म मलाई लाग्छ यहाँ डिल डे छैन, यहाँ बुधबार डिल डे हो जस्तो मलाई लागिरहेछ। लाग्न चाहिँ एकचोटि टिकट प्राइस चेक गर्ने हो भने 350 रुपियाँ हो, त्यही भएर भोलि डिल डे छैन यहाँ। अनि इलाइटमा 12:30 को सो छ, यहाँ डिल डे छ, यहाँ डिल डे छ, किनभने मैले अघि नै चेक गरेको थिएँ। यहाँ डिल डे छ, यहाँ डिल डे यतिको बुकिङ भइरहेको छ 12:30 मा अहिले नै 300 पाएको छ है। सोच बढ्न सक्छ, जति पब्लिक बढ्दै जान्छ सोच उति बढ्दै जान्छ। पोखराको मिड टाउनमा डिल डे छ, बिहानको सो तपाईँले देख्न सक्नुहुन्छ 10:15 को सोमा यतिको बुकिङ भइरहेको छ। यहाँ 5वटा सोज पाएको छ। वान स्टपमा यो हलमा त निकै राम्रो कलेक्सन गरेको छ, डिल डे नभए तापनि। ल देख्न सक्नुहुन्छ है, वान स्टपमा 11:15 को सो यतिको छ। भोलि फास्ट फिलिङ आरामले हो, 300 पाएको छ। आइएनआईमा 11:30 को सोमा यहाँ फाटाफुट्टा छ बुटोलमा, सायद मेरो विचारले आइएनआईमा पनि डिल डे हुनुपर्छ। 200 रुपियाँमा बिहानीको सोज हेर्न पाइन्छ, सायद डिल डे छैन जस्तो लाग्यो मलाई, त्यही भएर। बुटोलमा 4 सो छ, 11:30मा, 11:30 को सोमा नि फाटाफुट्टा बुकिङ भइरहेको छ। सेन्ट्रलमा 11:15 को सो छ, यहाँ नि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ। 11:15मा यतिको बुकिङ छ अहिलेबाटै। काउसतीमा 11:30 को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। आइएनआईमा 11 बजेको सोमा यतिको बुकिङ देख्न सक्नुहुन्छ, अलिअलि छ। जमलमा यो एनबी सेन्टर हो, 11:15 को सो छ, यतिको बुकिङ छ। सायद डिल डे होला सायद मेरो विचारले जहाँसम्म मलाई लाग्छ। 200 रुपियाँ बिहानीको सोजको 200 रुपियाँ प्राइस छ भनेपछि दिउँसोको सोमा हेरौँ त कति छ प्राइस। दिउँसो पनि बुकिङ छ, दिउँसो पनि 200 रहेछ, डिल डे रहेछ। ल एनबी सेन्टर वान डिल डे छ। वान सिनेमाजमा यहाँ पनि बुकिङ छ, यहाँ पनि डिल डे नै छ वान सिनेमाजमा। तपाईँलाई म टिकट प्राइस देखाउँछु यहाँनिर। 250 रुपियाँमा तपाईँले हेर्न पाउनुहुन्छ। 5, 1, 2, 3, 4, 5, 6 सो दिएको छ। दिउँसोको सोमा बुकिङ हेरौँ, यतिको बुकिङ भइसकेको छ। भोलि यो कन्फर्म हाउसफुल हुन्छ 2 बजेको सो। 250मा तपाईँले वान सिनेमाजमा पनि हेर्न सक्नुहुन्छ। कृतिपुरमा पनि डिल डे छ, 5वटा सो छ, सो मजाले थपिएको छ। 12:30 को सोमा अहिलेदेखि नै बुकिङ यतिको छ। ल हेर्नुहोस्, 1:30 को सोमा देख्न सक्नुहुन्छ, यहाँ फाटाफुट्टा भइरहेको छ। धरानमा पनि डिल डे छ भोलिको दिन, तर बिहानको बुकिङ छैन। बुकिङ हुनसक्छ, बढ्न सक्छ मजाले। 11:45 को यतिको बुकिङ छ है। सिटी स्क्वायरमा पनि 12 बजेको सोमा देख्न सक्नुहुन्छ, यहाँ पनि यतिको बुकिङ भइरहेको छ। भिएफएक्स अब दाङको कुरा गरौँ, पल्साको क्षेत्रमा यहाँ मेरो विचारले 11वटा सोज होला। 1, 2, 3, 4, 6, 7, 8, 9, 10, 10वटा सोज रहेछ। 10वटा सोजमा 3टा 4वटा 5वटा सो फास्ट फिल्म गइसकेको छ। पहिलो सो चेक गरौँ, 9:05को सो। 9:05मा चाहिँ त्यति खासै अलिअलि मात्रै बुकिङ देखिएको छ, भोलिसम्म बढ्छ। 11 बजेको सो पुरै फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ। 90% अकुपेन्सी छ। 12 बजेको सोमा पनि देख्न सक्नुहुन्छ 90 95 हाउसफुलै भन्दा नि हुन्छ। 1:55को सोमा पनि ल 80% अकुपेन्सी छ, भोलि कन्फर्म हाउसफुल हो। एपेक्स मलमा 3 सो छ, 11:45को सो छ, यहाँ अलिअलि फाटाफुट्टा भइरहेको छ। जन्ममा 12 बजेको सो छ बिहानको, यहाँ अलिअलि बुकिङ देखिएको छ। यिनीहरूमा चाहिँ डिलले छ कि छैन त मलाई खासै जानकारी छैन, चेक गऱ्यो भने थाहा हुन्छ। बुटोलमा यो फ्रेन्च सिनेमाजको बुटोलको ब्रान्च हो, यहाँ 4 सो पाएको छ, 10:45कोमा फाटाफुट्टा सोजहरू छ, एडभान्स बुकिङ भइरहेको छ। डिम्याक्समा पनि बिहान 11:45को अलिअलि बुकिङ भइरहेको छ। सिटी सिनेमामा 12 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। एसटिएसमा 11:15को सो छ, यहाँ पनि बुकिङ अलिअलि फाटाफुट्टा भइरहेको छ। यहाँ पनि डिले छ मलाई जहाँसम्म लाग्छ। 2:15 दिउँसो 2:15को सो अलिअलि बुकिङ भइरहेको छ। एउटा म तपाईँहरूलाई चेक गरेर देखाउँछु। 350 रहेछ, डिले होइन। अनि राइजिङ मलमा 11 बजेको सो हेर्नुहोस्, यहाँ पनि बुकिङ यत्तिको भइरहेको छ 11 बजेको सोमा। आइना लोटसे मलमा 11:30को सो छ, फाटाफुट्टा बुकिङ भइरहेको छ, 4 सो दिएको छ। हिमाजमा 11:15को सो छ, खाली छ। कमल विनायकमा 3 सो छ, 11:30को सो छ, यो दुईवटा बुकिङ भइसकेको छ। वान सिनेमाज कालीमाटीमा 12 बजेको सो छ भोलि, यहाँ पनि बुकिङ यत्तिको भइसकेको छ है। अनि इन्फिनिटीमा 11 बजेको सो छ, यहाँ पनि अलि यत्तिको बुकिङ भइरहेको छ। अहिलेदेखि नै यत्तिको बुकिङ हुनु भनेको एकदम राम्रो कुरा हो, यो भोलिको निम्ति सुखद लक्षण हो यो फिल्मको। भोलि बब्बाल कलेक्सन गर्नेवाला छ यो फिल्मले। 10:30को सोमा सिजी मल यहाँ फाटाफुट्टा भइरहेको छ, 3 सो छ। बुटोलमा पनि 3 सो पाएको छ, बुटोलमा पनि राम्रो कलेक्सन गरिरहेछ यो फिल्मले। भोलि 12 बजेको सोमा देख्न सक्नुहुन्छ यत्तिको बुकिङ छ है 12 बजेको सोमै। सिभिल महलमा 12 बजेको सो, सिभिल महलमा चाहिँ बुधबार र बिहिबार डिल्ले हुन्छ, भोलि डिल्ले छैन यहाँ चाहिँ। सिभिल महल र भक्तपुर क्युएफएक्समा यहाँ डिएम खाली छ, 3 सो छ। ओसिसमा पनि 3 सो पाएको छ 12 बजेको सोमा, फाटाफुट्टा बुकिङ देखिएको छ। बागेश्वरीमा पनि भोलिको दिनमा भन्दा पनि मेरो विचारमा कलेक्सन पर्सिको दिनमा बवाल आउँछ, किनभने पर्सि अझै धेरै हलहरूमा डिल्डे हुन्छ। यो बुधबारको दिन चाहिँ क्युएफएक्सहरूमा पनि डिल्डे हुन्छ, त्यही भएर चाहिँ भोलि नभए भोलिभन्दा पनि मलाई पर्सिको दिन चाहिँ बवाल कलेक्सन आउँछ जस्तो लागिरहेछ। क्युएफएक्समा 10:30को सोमा पनि यत्तिको बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ है। सिनेफ्लिक्समा 12 बजेको सो छ, एक चाहिँ खाली छ। सिके सिनेमाज यो सीतापाइलाको हल हो, यहाँ खासै बुकिङ देखिएको छैन, 3 सो दिएको छ। यहाँ पनि डिल्डे हुनुपर्ने मलाई जहाँसम्म मलाई लाग्छ सिके सिनेमाजमा। यहाँ बुधबार हो कि के बार डिल्डे चाहिँ डिल्डे हुन्छ। 200 रुपियाँमा हेर्न पाइने रहेछ, 12 बजेको सो छ, डिल्डे नै होला सायद। यहाँ जनज्योतिमा पनि बुकिङ अलिअलि भइरहेको छ। शुभकामना हलमा बनेपामा यहाँ खाली छ 12 बजेको। विराटमा दिउँसोको भइहाल्यो। आइएनआईमा यहाँ पनि यतिको बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ 12 बजेको सोमा। बेसा मुभिजमा 11:30को सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। रञ्जनामा चाहिँ यो फिल्म खासै चलेन जस्तो छ, एउटा मात्रै सो दिएर राखेको छ। पाथिभरामा तपाईँले देख्न सक्नुहुन्छ 11 बजेको सोमा यतिको बुकिङ भइसकेको छ। ल 11 बजेको सोमा यहाँ 4 सो छ, मेरो विचार यहाँ पनि डिल्डे नै होला, बिहानको सो छैन, ठिकै छ। बबाल हुने देखिरहेछ, राम्रो छ। अब हेरौँ भोलिको दिन हामी तपाईँहरूलाई बिहान दिउँसो बेलुका एडभान्स बुकिङ कस्तो भइरहेको छ हरेक कुराको अकुपेन्सीको बारेमा जानकारी गराउनेछौँ।